माता सीतालाई अग्नि परीक्षा दिनु पर्यो। परीक्षा दिने क्रममा माता सीताले के गर्नुभयो? अग्निमा प्रवेश त गर्नुभयो, तर माता सीतालाई अग्निले स्पर्श गरेन। अग्निदेवलाई वरुणदेव, वायुदेव अनि इन्द्रदेवले प्रश्न गर्यो, किन तिमीले स्पर्श गर्न नसकेको भनेर सोद्धा सीता मातालाई उनको भक्तिको शक्तिको प्रतापले माता सीतालाई मैले स्पर्श गर्न सक्दिनँ भनेर अग्निदेवले छोडेको थियो। हो त्यस्तै गरी आज धरतीमा पनि हामीलाई मृत्युले छुनुभन्दा पहिला हामीलाई 10 दिन अगाडि नै सूचना दिउन् रे क्या, तिमीलाई तपाईलाई लिन आउँदैछु, के गरौँ, तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? हेरिबक्स्यो, भक्तिमा लगाएको आत्मालाई त्यति शक्ति मिल्छ। विश्वासम फलम दायकम, विश्वास गरिने दौडे जेह तातम फलले सितेह। त्यसैले यदि मृत्यु मेरो 1 सेकेन्डमा, 20 सेकेन्डमा, आधी घन्टामा आउने थाहा पाएको भए अस्ति त्यहाँ केही समय अगाडि चन्द्रगिरीको बाटो गाडीमा हिँड्दाखेरि यात्रा गर्ने व्यक्तिहरू कसरी एउटै गाडीमा 3जना, 4जना, 5जना परिवार एकै ठाउँमा गाडीबाट पल्टिन्थ्यो होला। र हिजो अस्ति मात्रै हिजो हामी त्यही बाटो गयौँ, हेर्नुहोस् त त्यो प्लेन कसरी 20 सेकेन्ड 30 सेकेन्डमा प्लेन दुर्घटना हुन्थ्यो होला। यदि आफ्नो मृत्यु अगाडि आउने थाहा पाएको भए सायद मृत्युबाट बच्थ्यो होला नि त, यात्रा नै गर्दैन थियो होला। एकजना मालिक यस्तै क्रममा एक दिन विदेशको यात्रा गर्नको लागि प्लेन चढ्न जाने क्रममा चौकीदारले भन्नुभएछ, हे मालिक, आज तपाईँ विदेशको यात्रा नगरिस्यो। हजुर विदेशको यात्रा नगरिस्यो भनेपछि चौकीदारले भनेपछि मालिकले भन्नुभयो, अरे चौकीदार, तिमीले किन यस्तो भन्दैछौ? आज मेरो 50 करोडको डिल छ र मलाई विदेश जानै छ, आज मलाई दुबई जानु छ, किन तिमी मलाई यस्तो कुरा गर्दैछौ भन्दा मालिक, आज मैले सपनामा हजुरको प्लेन क्र्यास भएको देखेँ, त्यसैले हजुर चढ्नु भएको प्लेन क्र्यास भएको देखेँ, त्यसैले गर्दा हजुर त्यो प्लेनमा नचढी बक्स्यो, आज एक दिनलाई 50 करोडको डिल भए पनि क्यान्सल गरिस्यो भनेर चौकीदारले भनेछन्। त्यसो भन्दा मालिकको मनमा ढुकचुक त भइहाल्यो, प्राणभन्दा प्यारो त 50 करोड डिल होइन, त्यसैले होस् भनेर मालिकले जाने क्रम क्यान्सल गरिदिनु भयो र उनको 50 करोडको जुन डिल थियो त्यो अर्काको हातमा गयो। त्यही दिनको त्यही दिनै अर्काले त्यो डिल लियो, कारोबारको डिल अर्काले लियो। र त्यही बेलामा त्यही दिन जतिखेर आफू प्लेन उड्नु पर्ने थियो त्यही प्लेन चाहिँ क्र्यास भएछ र कतिजनाको दुर्घटनामा मृत्यु भएछ। मृत्यु भएपछि मालिकलाई, ओहो हेर, तिमीले सपनामा देखेको कारणले नै आज म बाँचे, नभए म पनि त्यो प्लेनमा जाने रहेछु। अब हेर, म तिमीदेखि धेरै खुसी भएँ, किनकि तिमीले मेरो ज्यान जोगायो। म दुखी भएँ, त्यतिका मान्छेको देहान्त भयो, त्यो म दुखी भएँ, तर म पनि जान्थेँ मेरो परिवारको लागि म अभिभावक थिएँ, तिमीले मलाई बचायौ, त्यसैले आज म तिमीलाई केही बक्स दिन्छु भनेर, केही पुरस्कार दिन्छु भनेर मालिकले 10 लाख रुपियाँ दिनुभएछ। कसलाई? चौकीदारलाई। अनि भन्नुभएछ, हेर चौकीदार, आजदेखि उपरान्त तिमी मेरो आँगनको चौकीदार नबन्नु, तिमीलाई मैले रिटायर गरिदिएँ, आजबाट तिमीलाई राजीनामा दिएँ, तिमीलाई यहाँबाट मैले रिटायर गरिदिएँ भनेपछि चौकीदारले सोध्नुभयो, मालिक, मैले हजुरको जीवन बचाएँ, हजुरले मलाई 10 लाख रुपियाँ पुरस्कार पनि दिनुभयो, अनि मलाई के कारणले सजाय दिँदै हुनुहुन्छ हजुरले कि मलाई आजबाट राजीनामा दिनुभयो भनेर सोद्धा मालिकले भन्नुभयो, रातभरि मेरो गेटको चौकीदार भएर मेरो घरको सुरक्षा गरौला भनेको त तिमी निदाएर सपना पो देख्दो रहेछौ, अनि सपना देखेपछि त मेरो घरको सुरक्षा कसरी भयो त? त्यसैले तिमी चौकीदार त बन्यौ तर सपना देख्यौ, त्यसैले सपना देख्नको लागि त निदाउनु पर्यो, निदाउँदा त मेरो घरको सुरक्षा भएन, त्यसैले मैले तिमीलाई राजीनामा दिएँ। यो कारणले तिमी निदाएको कारणले राजीनामा दिएँ, मेरो ज्यान बचाएको कारणले 10 लाख रुपियाँ पुरस्कार दिएँ भनेर गेटी चौकीदारलाई चाहिँ बिदा दिएको थियो अरे। भन्नुको तात्पर्य के हो भने हामीलाई पनि यस्तो मृत्युले सूचना दिउन् कि हे आत्मा, म तिमीलाई लिँदै आउँदैछु, तिमी कति काम कर्म गर्नु छ छिटै गरेर सकाउनु।